Hello guys, how are you? Welcome to my new vlog. आज चाहिँ हाम्रो भ्लग चाहिँ बेलुकादेखि स्टार्ट भएको छ है। आज चाहिँ त्यस्तो खासै केही भएन। हजुरबा हजुरआमा चाहिँ घर गरिसक्नु भयो। अनि त्यस पछाडि धेरै भयो कुकिङ भ्लग नहालेको। आज चाहिँ कुकिङ भ्लग हाल्दैछु। आजको हाम्रो कुकिङ भ्लगमा चाहिँ पनिर र आलुको तरकारी बन्दैछ साथीहरू। बनाउनु चाहिँ मैले नै हो। मम्मी, भाउजू र ड्याडी चाहिँ असन जानुभएको छ, असनमा मेला लाग्यो भनेर यसो सपिङ गर्नलाई। म चाहिँ घरमै छु। अब खानासाना बनाउँछु है त। अब सबै पनि भइहाल्छ। अहिले बाहिरको वेदर जस्तो छ है, पानी परिरहेछ, पानी र हावा चलिरहेछ, यस्तो छ है, पानी परिरहेछ। गर्मी गर्मी थियो, पानी परेर शीतल भइरहेछ। अहिले चाहिँ वेदर चाहिँ राम्रो भइरहेछ। अहिले पानी पनि परिरहेछ, हावा पनि चलिरहेछ, चिसो हावा। साथीहरू ल, मेरो चाहिँ पनिर काटेर रेडी भइसकेको छ। पनिर चाहिँ क्युब्समा काटेको छु मैले। पनिर काट्यो, अब आलु रेडी गर्छु। त्यस पछाडि गोलभेडा प्याजहरू सबै कटिङ गरेर त्यस पछाडि पकाउन सुरु गर्छु है त। साथीहरू, अब चाहिँ हामी आलु काट्छौँ। आलु चाहिँ पनिर जस्तै बनाउँछौँ क्युब्समा है, त्यो गऱ्यो भने चाहिँ राम्रो देखिन्छ, त्यही भएर चाहिँ पनिर जस्तै काट्छौँ आलु पनि। साथीहरू, आलु चाहिँ कटिङ भइसक्यो है। अब पनिर र आलुलाई भुट्छौँ फर्स्टमा। साथीहरू, अब हामी प्याज काट्छौँ है, प्याज काटौँ। प्याज काटिसकेँ मैले साथीहरू है, प्याज कटिङ भइसक्यो। अब यता हामी गोलभेडा काटौँ है, गोलभेडा काट्ने बेला भयो, गोलभेडा काटेर रेडी गरौँ। साथीहरू, होइन गोलभेडा पनि कट भइसक्यो, गोलभेडा कटिङ सकिसक्यो। हाम्रो कराही तातिसकेको छ, हामी यसमा तेल हाल्छौँ अब साथीहरू। तेल तात्छ, तेल तातिसके पछाडि पनिर भुट्छौँ। अब तेल तातिसकेको छ, अब हामी यसमा पनिर हालेर पनिर भुट्छौँ है त। साथीहरू, ल हाम्रो पनिर चाहिँ भुटिसकेको छ, अहिले हामी निकाल्छौँ, यसमा अब आलु भुट्छौँ। अहिले यसलाई निकाल्छौँ र यसमा अब प्याज हालेर भुट्न थाल्छौँ। साथीहरू, हाम्रो पनिर र आलु चाहिँ भुटेर रेडी भइसक्यो। अब यसमा जिरा पड्काएर त्यस पछाडि प्याज भुट्छौँ है त। अब यसमा प्याज हालौँ। साथीहरू, हामी चाहिँ प्याज भुट्दैछौँ अझै। गोल्डन ब्राउन हुने प्याजलाई। हाम्रो प्याज चाहिँ भुटिसकेको छ। अब यसमा हामी गोलभेडा हाल्छौँ। अब हामी हाम्रो तरकारीमा सबसे अगाडि बेसार हाल्छौँ। बेसारसँग स्वाद अनुसार नुन, थोरै खुर्सानीको धुलो। यो चाहिँ हाम्रो घरमै बनाएको होममेड खुर्सानीको धुलो हो, बाहिर बजारको होइन। यसलाई चलाउँछौँ। हाम्रो चाहिँ ग्रेभी यस्तो भइसकेको छ। अब हामी यसमा चाहिँ मसला हाल्छौँ थोरै स्वाद अनुसार। साथीहरू, this is final look of our तरकारी। आजको पनिर आलुको तरकारी चाहिँ रेडी भइसकेको छ र तपाईँले खाना पनि बसालिदिन्छु। अब खाना पनि रेडी बनाउनु पऱ्यो, खाना पनि पाक्छ, तरकारी पनि रेडी भइसक्यो है त साथीहरू। साथीहरू, हाम्रो मम्मी, भाउजू, त्यस पछाडि बुवा चाहिँ आइसक्नु भयो सपिङ भ्याएर, असनको सपिङ गरेर। साथीहरू, ल हाम्रो चाहिँ खाना खाने बेला भइसकेको छ। बुवा खाना पस्किँदै हुनुहुन्छ है, खाना पस्किँदै हुनुहुन्छ त बुवा। मम्मी त बसिरहनु भएको छ, भाउजू त घुमिरहनु भएको छ। ल अब खाना खान्छौँ।
किन बस्ने? अब त्यहाँ बस नि, थाहा बोलाएर।
खाना खाएर चाहिँ अनि त्यस पछाडि बाँकी कुरो भइहाल्छ है त साथीहरू। साथीहरू, ल आजको लागि चाहिँ यति नै छ है। त दिनभरि आज यसै बित्यो। शनिबारको दिन घरै बस्यो, कतै गइएन। खानासाना खाइयो। अब आइपुगेर भिडियो एडिट गरिन्छ, त्यस पछाडि सुत्नतर्फ लागिन्छ है साथी हो। अब आजको भिडियो भनेको त्यही कुकिङ भिडियो आउँछ। कृपया माया गरिदिनुहोस् होला भिडियोलाई, लाइक, सेयर एन्ड सब्सक्राइब सबै गरिदिनुहोस्। तबसम्मको लागि good night, sweet dream, see you next vlog. Bye bye, thank you so much for watching.